रूपमा आज हामीले नेपाल सरकारको ध्यान आकर्षण गराउँदैछौँ। विषय जगजाहेरै छ। पत्रकार सुरेश रजक जो चैत 15 गतेको त्यो आन्दोलनको घटनामा उहाँलाई जलाएर हत्या गरिएको छ, पत्रकारको हत्या भएको छ। त्यसपछि विभिन्न सञ्चार संस्थाहरूमाथि आक्रमण घटना भएको छ। यो अवस्थामा पत्रकार र सञ्चार संस्था असुरक्षित छन्। हामी पत्रकारको सुरक्षा र सञ्चार संस्थाको सुरक्षाको माग गर्दछौँ नेपाल सरकार समक्ष। केही मागहरू समेटिएको ध्यानाकर्षण पत्र हामीले आज प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकारलाई बुझाउन लागिराखेका छौँ। यो कार्यक्रममा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ चितवनका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, पत्रकार महासङ्घका अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, प्रेस युनियनका अध्यक्षज्यू हुनुहुन्छ, प्रेस चौतारीका नेताहरू पनि हुनुहुन्छ, प्रेस सेन्टरबाट उपस्थित हुनुहुन्छ। सबै सम्पूर्ण पत्रकारहरूको प्रतिनिधित्व गर्दै हामी यहाँ आइपुगेका छौँ। म यो ध्यानाकर्षण पत्र पढेर सुनाउन चाहन्छु। श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय चितवन, विषय ध्यानाकर्षण सम्बन्धमा उपरोक्त विषयमा यही चैत 16 गते, यही चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा अराजक समूहले सञ्चार माध्यम र सञ्चारकर्मीलाई निशाना बनाएको सरकारलाई अवगतै छ। घटना विवरण यस्तो छ। 1. भिडियो खिच्ने क्रममा पत्रकार सुरेश रजकको आगोमा जलेर ज्यान गएको। 2. अन्नपूर्ण पोस्ट दैनिकको कार्यालय भवनको भुइँतल्लामा आगो लगाउनुको साथै ढुङ्गामुढा गरी क्षति पुर्याइएको। 3. कान्तिपुर टेलिभिजनको भवनमा ढुङ्गामुढा गरी क्षति पुर्याइएको। 4. हिमालयन टेलिभिजनको सवारी साधनमा तोडफोड गरी क्षति पुर्याइएको। 5. पत्रकार दिनेश गौतममाथि आक्रमण गरी खुट्टा भाँचिएको। 6. फोटो पत्रकार निरज तामाङको क्यामेरा हराएको। उल्लेखित घटनाप्रति नेपाल पत्रकार महासङ्घ गम्भीर छ। अत प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकार समक्ष ज्यान गुमाएका पत्रकारको हत्याबारे गहिरो अनुसन्धान गरी हत्यामा संलग्न सबैलाई फौजदारी अभियोगमा कारवाही गर्न तथा उनको परिवारलाई क्षतिपूर्ति दिन, सञ्चार माध्यम र सञ्चारकर्मीहरूमाथि आक्रमण गर्ने सबैलाई कानुनी कठघरामा ल्याउन तथा क्षति पुर्याएका सञ्चारगृह र सञ्चारकर्मीलाई यथोचित क्षतिपूर्तिका साथै घाइते पत्रकारको उपचारको प्रबन्ध मिलाउन महासङ्घ जोरदार माग गर्दछ। साथै विगतमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका घटनाहरूमा संलग्नहरूलाई तत्काल कानुनी कारवाही गर्न र भविष्यमा सञ्चार माध्यम र सञ्चारकर्मीको सुरक्षाको उचित प्रबन्ध मिलाउन पनि महासङ्घ माग गर्दछ। हाम्रो माग एक साताभित्रै सम्बोधन हुने विश्वसनीय आधार निर्माण गर्न प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकार समक्ष आग्रह गरिन्छ। अन्यथा महासङ्घ सरकार विरुद्ध देशव्यापी आन्दोलन उत्रन बाध्य हुनेतर्फ ध्यान आकर्षण गराइन्छ। बसन्तराज पराजुली, अध्यक्ष, नेपाल पत्रकार महासङ्घ चितवन शाखा। म अब यो ध्यानाकर्षण पत्र प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि म हाम्रो पत्रकार महासङ्घ चितवन शाखा अध्यक्ष बसन्तराज पराजुलीज्यूलाई अनुरोध गर्छु।
Thank you सचिव। पूर्व अध्यक्षज्यू लगायतका यहाँ उपस्थित सबै सञ्चारकर्मी मित्रहरू, यहाँहरूलाई यो ध्यानाकर्षण पत्र चाहिँ हामीलाई प्राप्त भएको छ। र जहाँसम्म लाग्छ गृह मन्त्रालयले घटनामा संलग्न, घटनालाई उत्तेजित बनाउने र त्यसको कारकका रूपमा लिएका केही व्यक्तिहरूलाई नियन्त्रणमा पनि लिएको छ। अनुसन्धानको क्रम जारी छ। मलाई जहाँसम्म लाग्छ हामीलाई स्पष्ट निर्देशन छ, सञ्चारकर्मीले रिस्क लिएको हुनुहुन्छ, अगाडि जाँदाखेरि बढी घटना घट्ने सम्भावना पनि त्यहीँ नै रहन्छ। सुरक्षाकर्मीहरूलाई यहाँहरूको व्यक्तिगत सुरक्षादेखि लिएर यहाँका संस्थाहरूको सुरक्षासम्मका लागि हामीले चितवनको हकमा चाहिँ चनाखो बनाएको छ, मोबिलिटी बढाएको छ र भोलिका दिनहरूमा पनि हुन सक्ने यस्ता घटनाहरूप्रति प्रशासन सजग छ। हिजो भइसकेको घटनामा चाहिँ कारवाही गर्ने प्रक्रियामा सरकार केन्द्रबाटै लागिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र चितवनको हकमा चाहिँ हामी यहाँहरूको सुरक्षाप्रति र आम नागरिकहरूप्रति यस्ता अन्य संस्थाहरूप्रति जहाँ जो प्रति आन्दोलनमा चाहिँ बढी टार्गेट हुने गर्छ ती संरचनाहरूप्रति पनि संवेदनशील भएर चाहिँ सुरक्षा निकायहरू परिचालन भएको छ। सबै कुराहरू देखाएर परिचालन गर्ने पनि हुँदैन, कहिलेकाहीँ आफ्नै मर्यादाभित्र रहेर बस्नुपर्ने हुन्छ। हामी संवेदनशील छौँ। अहिले यहाँले बुझाउनु भएको ज्ञापन पत्र यो गृह मन्त्रालयमा पनि जान्छ।
र हामी यही अनुसारले यहाँका मागहरूप्रति सचेत पनि छौँ र कार्यान्वयन पनि गर्छौँ।
अध्यक्षज्यू, दुई शब्द।
सिओ साहब, आदरणीय केन्द्रीय सदस्यज्यू, सम्पूर्ण पत्रकार साथीहरू, पत्रकार महासङ्घले केन्द्रले नै आन्दोलनको कार्यक्रम घोषणा गरेको छ र त्यो बापत त्यो अन्तर्गत आज यो जिल्ला प्रशासन कार्यालय प्रदेश मन्त्रीज्यू र गृहमन्त्रीज्यू, सङ्घीय गृहमन्त्रीज्यूलाई चाहिँ यो विरोध स्वरूप ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। यो हाम्रो माग भनेको पत्रकारहरूको सुरक्षा हो। सुरक्षित तरिकाले पत्रकारहरूले लेख्न पाउनु पर्यो र सुरक्षित तरिकाले पत्रकारहरूले आफ्नो जीविका निर्वाह गर्न पाउनु पर्यो र पत्रकारको मात्रै भन्दा नि नागरिकको सुरक्षाको कुरा उठिरहेको छ। नागरिकको सुरक्षामा पत्रकार पनि जोडिएका छन् र हरेक नागरिक सुरक्षित हुनुपर्छ भन्ने पत्रकार महासङ्घको पनि माग हो र पत्रकार त्यो भित्रको एक अङ्ग हो। पत्रकार निष्पक्ष भएर हामी रिपोर्टिङ गर्दै गर्दा पत्रकार सुरक्षित भएन भने नागरिक सूचित हुने अधिकार पनि वञ्चित हुनेछ। नागरिकलाई सूचनाको हक र नागरिकको सूचनाको हकको स्थापित गराउनको लागि पनि पत्रकारहरू सुरक्षित हुनुपर्छ। योतर्फ स्थानीय प्रशासन, गृह मन्त्रालय, सरकार सचेत होस् र पत्रकारहरूमाथि आक्रमण गर्ने विभिन्न सङ्घ संस्था, व्यक्तिहरू पनि यो प्रति सचेत हुनु जरुरी छ। पत्रकारहरूको माथिको आक्रमण तत्काल रोकिनुपर्छ र पत्रकारहरूमाथि भएको जुन ज्यादती आक्रमण रोक्नका लागि पत्रकार महासङ्घ चितवन जोरदार माग गर्दछ। सबै साथीहरू यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो। केन्द्रले कार्यक्रम घोषणा गरिरहेको छ। भोलि पनि अन्तर्क्रिया कार्यक्रम छ र फेरि केन्द्रको अरू नियमित कार्यक्रमहरू पनि आउनेछ। सबै कार्यक्रमहरूमा सबै साथीहरूलाई सहभागिताको लागि हार्दिक अनुरोध गर्दै आज सहभागी भइदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको छ।